अब यो कोष निर्माणमा एउटा नेतृत्वको भूमिका निर्वाह गरेर थोरै टाइममा आफूले जुन यहाँ बोलेर जानुभएको थियो हाम्रो बुद्ध दाई, उहाँले बोल्नुभएको वचनलाई चाहिँ उहाँले पुरा गरेर आज यहाँ रकमसहित नै लिएर दाइहरू यहाँ आइपुग्नु भएको छ र उहाँले जुन गर्नुभएको कार्यको लागि चाहिँ विशेष धन्यवाद दिँदै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन यो कैलेश्वर मावि शैक्षिक मुद्धति कोष स्थापनाको निम्ति सहयोग गर्नुहुने दाई बुद्ध सिंह बराइलीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले गङ्गा सरलाई देखिनँ अघि नै, एकजना मान्छे मात्रै भेटाएँ मैले मलाई पढाउने।
ल ल ल ल ल, जय नेपाल।
ओके, एकदम जान्ने नेताको जस्तो भाषण आउँछ भनेर ठिक गर्नुभयो होला, त्यस्तो आउँदैन। नेताको भाषण गर्ने प्र्याक्टिस पनि छैन, गरिएन पनि।
गाउँलाई चाहिँदो चाहिँ आवश्यकता चाहिँ गरिहाल्ने हो कुरा।
तर एक दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ पक्का पनि गर्छु म आज, अनि त्यो सबैलाई काम लाग्छ भोलि पर्सि। त्यो हुनाले यता फर्केर कुरा गरेको राम्रो। गत वर्ष म ठिक्कै आजभन्दा 4 दिन अगाडि माथि अफिसमा थिएँ, यहाँ विद्यालयको व्यवस्थापनको मिटिङ पनि रहेछ, भाइहरूलाई भेटेको थिएँ र हाम्रो प्रदीप भाइसँग कुरा भइराखेको थियो। प्रदीप भाइ यस कारणले भनिराखेको छु चाहिँ उहाँ चाहिँ हामी मित भाइ है, फेरि तपाईँहरूले कन्फ्युज नहोला, प्रदीप सर तपाईँको। जब मैले 47 सालमा 7 कक्षा पास गरेर यहाँबाट निस्केँ, त्यति बेला मेरो बुवा आमा दाजुभाइ सबैजनाको के चाहना थियो भने मैले भण्डारबाट एसएलसी पास गरेर आओस् र यहाँ विद्यालयमा शिक्षक बनोस् भन्ने चाहना थियो। मेरो पनि त्यति नै थियो। मलाई 3 वर्ष यहाँबाट बाम्ती धाउँदै पढ्दाखेरि त्यो के के भयो त्यो लामै कथा हो। त्यो आउने बित्तिकै म शिक्षक बन्न बस्ने, त्यहाँबाट स्थायी बन्ने, अनि एक दिनसम्ममा म हेडमास्टरै बनोस् यो विद्यालयको भन्ने चाहना थियो मेरो परिवारको। अब गाउँलेको त थियो कि थिएन, स्पेसली बुवा आमा र दाईहरूको त्यो चाहना थियो। त्यो आज मैले हात उठाएँ कि म त्यो बन्न सकिनँ कारणवश। मैले 51 सालमा एसएलसी पास गरेपछि लगत्तै त्यसको ठ्याक्कै 6 वर्ष मैले ब्याचलर पास गरेँ। म त्यति बेला 23 वर्षको थिएँ, जो नेपाली साल चाहिँ मलाई ठ्याक्कै भन्नु आएन। मैले ठ्याक्कै 23 वर्षमा ब्याचलर पास गरेको र त्यसपछि आएर मैले भट्टाभट्ट लडेको भए मैले सम्भवतः बन्न सक्थेँ। र जुन काम आज मेरो भाइ प्रदीपले गरेर चाहिँ यहाँनिर यो मैले गर्नुपर्ने काम थियो, मैले गर्नुपर्ने काम अर्कै मान्छेले गरिदिएको छ। यो मेरो काम हो, मेरो विद्यालय हो, मैले बनाउनु पर्थ्यो। त्यो लेभलको भाइले गरिदिएको हुनाले सबभन्दा पहिला भाइलाई धन्यवाद दिएँ। फेरि तपाईँहरू अरू नरिसाउनुहोस्, हामीले त केही पनि गरेनछौँ, त्यस्तो पनि होइन है। सबैले आफ्नो छेउबाट के के सहयोग गर्नुभएको छ अहिले पछि बसेर छलफल गरौँला। अब मभन्दा 2 क्लास जुनियर भतिज भेष हुनुहुन्छ, उहाँ त विद्यालय सञ्चालक समितिको अध्यक्ष भइसक्नु भयो भने कति बुढो भइएछ त हामी। र मैले चाहिँ माथि मलाई नै पढाउने एकजना मात्र शिक्षक आज हाम्रो गङ्गा सरलाई यसरी भेटेर म अगाडि बढ्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। र अर्को कुरो, मलाई अहिलेसम्म मैले ठुलो सानो अरू पनि सहयोग गरेको छु, यहाँ त सानो सहयोग गरियो, हतारमा पर्यो। मैले आफैले पढेको स्कुल भण्डारको लागि त्यहाँको विद्यार्थीलाई 15 देखि 18 लाखको लास्ट इयर अनाउन्स गरेको, आधा जति त गइ पनि सक्यो, गरेको छु। यो त सानै हो त्यसको तुलनामा त यो गरेको छु। तर मैले त्यति गर्दाखेरि पनि यो मालासाला नआयो, किनभने मलाई अगाडि आउने यो यस्तो यस्तो फुर्ती फार्ती मलाई चाहिँ ठिक, मलाई चाहिँ त्यति इच्छा लाग्दैन। तर यो चाहिँ किनभने यो मैले पहिल्यैचोटि लाउँदैछु कि यो चाहिँ मेरो आफ्नै माटोको हो, मेरो आफ्नै स्कुलको हो भनेर म भने म चाहिँ नलाउँदिनँ भनेर पछाडि भागिहाल्न पनि ठिक लागेन, बुझ्नुभयो त। त्यो हुनाले यो यसमा चाहिँ अलिकति महत्त्व छ। मैले भण्डारमा पहिल्यै खबर पठाएको थिएँ कि म यस्तो गर्दिनँ, म प्यासिभमा बस्छु। इभन त्यो मेरो चाहिँ जुन पुरस्कार वितरण पनि मेरो स्कुलको हेड सर मार्फत गराइएको, मेरो हातबाट दिएको, म कहीँ पनि अगाडि केही मलाई दिएपछि मलाई त्यतिकै आत्मसन्तुष्टि भयो नि। म किन अगाडि आउने, फुर्ती फार्ती पार्ने, मैले यति दिएँ भनेर फेसबुकमा किन हाल्ने, मलाई त्यो हाल्नु गर्नु छैन। त्यो हुनाले यो जरुरी थिएन। मैले जे प्रतिज्ञा गरेको थिएँ एक वर्ष अगाडि, सायद त्यहाँ अरू कोही टेबलमा त्यो रुममा हुनुहुन्थ्यो भने सुन्नुभएको होला, कसैले सुन्नुभएको छ भने हात उठाउनुहोस् आज नढाँटिकन।
मैले ल युकेको तर्फबाट 10 लाख गराइदिन्छु भनेर भनेको थिएँ, कसैले सुन्नुभएको थियो?
हामी सबै छलफल भएको थियो।
ओके, आज अलिकति बढाएर 11 लाख गरेर आइएको छौँ। मैले 11 लाख लिएर आयो भनेर फेरि छक्क र दङ्ग नपर्नु होला, त्यसमा मेरुदण्ड हुन्छ जे चिज पनि। मलाई यो 11 लाखको मेरुदण्डमा हेल्प गर्नुहुने दुईजना अत्यन्तै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा पनि छ को को हो, भन्नुपर्छ कि बुझिसक्नुभयो। हाम्रो भक्तमान सुनवार काका र रामकृष्ण सुनवार, हामी तिनजना चाहिँ यो उसको मेरुदण्ड हो। मैले जे जति सक्छु मैले कोअर्डिनेसन त गरेँ, तर हामीले सरसल्लाह गरेको कुरामा भक्तमान सुनवारज्यू र हाम्रो रामकृष्ण सुनवारज्यूले कहिले एक शब्द पनि नो हुँदैन, यसो गरौँ न, यसलाई चेन्ज गरौँ, धेरै गरौँ, थोरै गरौँ भनेर एक शब्द पनि चेन्ज गर्नु भएन। तपाईँले अहिले भर्खर सोध्नुहुन्छ, सुरुमा 11 लाख उठाउनुको 10 लाख उठाउनुको लागि हामीले थोरै थोरै अनाउन्स गरेको थियौँ, पैसा उठिहाल्छ, हामी 50-50 हजार हालौँला भन्ने सोच्यौँ, भएन, 50 हजारले भएन, 1 लाख हाल्ने भनेर सोच्यौँ, 1 लाखले पनि पुग्ने भयो। त्यसपछि 1000 पाउन्ड हालौँ ल, 1 लाखले नि भएन, 1-1 हजार पाउन्ड हालौँ तिनजना, 1000ले 1,70,000 हुन्थ्यो, त्योले पनि भएन, किनकि पैसा उठाउन कति गाह्रो छ। त्यसपछि हामीले फेरि सोच्यौँ कि अब 2 लाख हालौँ भनेर चाहिँ कहिले उहाँहरूले प्रस्ताव ल्याउनु भयो, कहिले रामकृष्ण दाइले भन्नु, कहिले मैले भने, ल 10 लाख उठ्दै उठेनछ भने पनि हामी तिनजनाले चाहिँ पुर्याएर 10 लाख पुर्याइदिने चाहिँ सल्लाह गरेको थियौँ। उहाँ हुनुहुन्छ रामकृष्ण दाइलाई मैले बोल्दा बोल्दै त्यहाँ गएर कसैले फोन गरेर सोधे पनि हुन्छ, यो हामीले गराइदिने थियौँ, 10 लाख हामी तिनजनाले गराइदिन्थ्यौँ। तर अब अरूले पनि सहयोग गर्नु, मैले तिनीहरू तिनवटाले मात्रै गरेछन् भनेर यहाँ अरूले थाहा पायो भने कुट्छन्, अब अरूको बारेमा नि भनिहाल्नु पर्यो। सबैले सहयोग गर्ने मन गर्नु भएको छ, तर सहयोग गर्ने भने चाहिँ कस्तो भने अहिले के ट्रेन्ड छ भने भाइबरमा फेसबुकमा एउटा ग्रुप घुमाउने अनि पैसा दिनुहोस् भन्ने, माग्ने अनि जम्मा गर्ने अनि जाने अनि यसरी माला लाउने, यति गरेँ मैले भन्ने त्यस्तो चलन भएको र त्यो भाइबर फेसबुकमा अब वाट्सएपमा ग्रुप घुमाएको भरमा पैसा दिनै मान्दैनन् कसैले पनि, दिँदै दिँदैनन्। तर हामीले क्लियरली एउटा के भनेको थियौँ भनेदेखि हाम्रो प्रदीप भाइले भनेअनुसार अक्षयकाेष गर्ने, अक्षयकाेष भन्ने बित्तिकै मूलधन नचल्ने भयो, ब्याजबाट मात्रै चल्ने, सञ्चालन कार्यविधि छ, त्यो कार्यविधि अनुसार गर्ने, त्यसमाथि यो दाताको तर्फबाट एकजना खर्च गर्ने कमिटीमा पनि बस्ने भनेपछि त त्यो पैसा त हराएर जाँदै जाँदैन, किन नगर्ने त सहयोग? यो सिधा स्पष्ट छ। यसमा केही यो मैले पैसा जो जसलाई चन्दा दिनुहोस् भनेर यो डोनेसन गर्नुहोस् भनेर मैले कोअर्डिनेसन गरेर फोन गरेँ नि, मैले सम्झाएँ। अब मैले त त्यो फोन गर्दा गर्दा मान्छेहरूले ब्लक गर्ने, ग्रुपै छोडेर हिँड्ने, यसलाई मागेरै खान लाग्यो कि के गर्यो भने यस्तो स्थितिसम्म पनि भयो। तर मलाई त्यो सबै कुनै कुरोको परवाह छैन। मैले भने कि हामी यहाँबाट पढेर गएको हौँ, हामीले त यति 1 लाख 2 लाख त कमाउँदैनौँ, पैसा त थुप्रो कमाउँछ, 2 लाख 3 लाख 4 लाख। हामी नेपाली के छौँ भने युकेमा बेलायतमा बस्ने, चट्ट राम्रो लुगा लाउने, कि गट्टु सट्टु लाउने, बिचमा जाने, राम्रो लुगा लाएर दसैँ तिहारमा जाँड खाएको फोटो खिच्ने, घुम्ने, यताउति गर्ने, त्यसो गरे चाहिँ आफै ठुलो भएँ, हामी संसारै हौँ भन्ने त्यस्तो भावना छ। त्यति मात्रै पनि होइन के जिन्दगी त, हामीले कमाएको पैसाबाट केही रकम त सहयोग पनि गर्नुपर्छ जो अरू नहुने मान्छेलाई। जस्तो म आफैले ब्याचलर पढ्दाखेरि चाहिँ स्कलरसिपमा पढेको थिएँ, त्योबाट प्रेरणा लिएर मैले अरूलाई स्कलरसिप दिइराखेको छु अहिले भण्डारमा। अब यहाँ भर्खर सानो सुरुवात भयो, अब मैले घरमा बस्न लायक बनाउँदैछु, रिपेयर गर्दैछु, अब म यहीँ बस्छु। भविष्यमा सहयोग त आफ्नो तर्फबाट जति गरे नि हुन्छ। उहाँ भक्तमान काकाले लगभग 25 लाख बराबरको अहिलेसम्म दिइसक्नु भएको छ। अब तर उहाँले धेरै फन्डिङ गर्ने कुरा गर्नुभएको छ, मैले त भर्खर सुरुवात पो गर्दैछु। तर त्यो गरे नि मैले चाहिँ तपाईँहरूलाई वर्षै पछि यति पैसा दिनुहोस् है भनेर चाहिँ माग्दिनँ। यो चाहिँ वान अफ, एकमा एकचोटि मात्रै दिनुहोस्, यति मितिभित्र जान्छौँ भनेर मैले एक वर्ष यहाँबाट गएदेखि सबैजना साथीभाइलाई यहाँ गुप्तेश्वरको कैलेश्वरको दाई दिदी बहिनी दाजुभाइ सबैलाई सम्पर्क गर्दा कतिले त दिन्न भनेर पनि दिए, कतिले दिन्छु भनेकोले नि दिएनन्। यसमा हामीले केही चित्त दुखाउनु जरुरी छैन, किनभने यो त डोनेसन हो नि, के भन्छ चन्दा कि के भन्छ डोनेसनलाई, सहयोग दिएको हो नि त। हामीले दिएको सहयोगले अरू हामीभन्दा कम हुने मान्छेले केही गरोस् भनेर दिएको त हो नि, यो त थोडा जुवा खेल्न दिएको हो र। कोही कोही मान्छेले या भाइ स्कुलमा दिएपछि त खप्पै खाइदिन्छन् यताउति भन्छ। अब जिन्दगीमा प्लेनमा चढ्दा प्लेन त झर्न पनि सक्छ, रिक्स लिएर हिँड्छौँ, गाडी पल्टिन सक्छ।
अब उनीहरूले खप्पै खायो नि खाउन्, ल यति चाहिँ विश्वास गरेर दिनुपर्छ। मैले भने हाम्रो प्रदीप भाइ भनेको कस्तो भने हाम्रो डिबी सरको छोरा हो। यो प्रदीप भाइको सट्टामा एकजना सर्लाहीको वीरेन्द्र यादव भन्ने मान्छे भएको भए यो स्कुल यति हुने थिएन, बुझ्नुभयो? यो कुरो प्रश्न छ। उसको ब्लड सेलमै यो स्कुललाई के गरौँ भन्ने भावना छ। स्पेसली मलाई मेरो बाबाआमा फ्यामिली मैले गरिदियोस् यति भन्न चाहन्थेँ, मैले त गर्न सकिनँ भनेर भनिसकेँ तपाईँहरूलाई। गर्नु जुन सकिनँ नि त्यो त मैले गर्नु पर्थ्यो। मैले गर्न नसकेको काम कोही मान्छेले गरिदिएको छ यार, एप्रिसिएट गर्ने कि नगर्ने? उसले गरिदिएको छ। अब उसले यसो गरेको छन्, उनी एक दिन रिटायर हुनुहुन्छ, त्यसपछि अरूले पनि सिक्दै जाने, अरूले पनि गर्दै जाने। त्यति भएन भने यो विद्यालय यति जीवित हुँदैन। त्यो हुनाले त्यो उद्देश्य बोकेर हामीले पैसा जम्मा गऱ्यौँ। अब यो ठुलो रकम त होइन। मैले बाटोमा आउँदा काकालाई भने कि हामीले कोअर्डिनेसन गर्दाखेरि 11 लाख उठ्यो भनेपछि सबै वार्डको एक एकजनाले, स्पेसली सुनवार टोली, लाउरे फ्यामिली सबैले कोअर्डिनेट गर्छ भने त 1 करोड जति त हुने रहेछ काका भने बाटोमा गाडीमा।
किन नहुनु?
म एउटाले 11 लाख उठायो भने अर्को 10 जनाले गर्ने बित्तिकै त 1 करोड त सजिलै हो। 1 करोड भयो भने 7 लाख वर्षमा ब्याज आउने भयो कम्तीमा नि, होइन? 7 लाख ब्याज भयो भने त स्कुल त एट्र्याक्टिभ बनाउन सकिन्छ। त्यो पनि गर्न नसक्ने चाहिँ होइन, त गर्न त के गरिन्थ्यो, अब गर्न सकिन्न होला, तर त्यस्तो त्यो लेभलको सम्भावना पनि रहेछ है। त्यो भन्नाले यो मुद्दती कोष भयो, ब्याजबाट काम गरिन्छ र अझै पनि कतिजना विद्यार्थीलाई अब हामीले त क्वालिटी योग्य विद्यार्थी पनि उत्पादन गर्नु छ नि हामीले। त्यस कारणले अब यो विद्यार्थीको क्वान्टिटी मात्रै यतिजना विद्यार्थी पढ्ने मात्रै नभनेर त्यसमा विद्यार्थी यस्तो च्यालेन्ज गर्न सकुन्, उनीहरू पछि गएर पनि राम्रो गर्न सकुन् भनेर त्यस्तो खालको विद्यार्थीहरूलाई सहयोग गरोस् भनेर त्यो दिन त्यो अफिसमा बोलेको वचन आज लिएर आएँ। वर्ष दिन पुग्नलाई त्यो बोलेको 4 दिन बाँकी छ, मैले 4 दिन अगाडि नै पुरा गरेँ। यसमा मैले भनिहालेँ, त्यसमा मलाई एकदमै ठुलो सहयोग चाहिँ भक्तमान काका र रामकृष्ण सुनुवार दाइले गर्नुभयो, अनि अरू सबैले गर्नुभएको छ। त्यो नाम चाहिँ भाइ पढिदिनुहुन्छ कि म पढौँ?
हुन्छ दाइले पढ्दा हुन्छ।
मै पढिदिउँ ल। को मान्छे को भनेर चाहिँ चिन्नु भएन भने मलाई सोध्नुहोस् है, यो कम्प्लिटली फर्मल कार्यक्रम होइन भनेर भाइले भन्नुभएको छ होइन। ल, यो चाहिँ अक्षय कोषको लागि जम्मा 11 लाख बनाएछौँ हामीले राउन्ड फिगर गरेर। यो राउन्ड फिगर 11 लाख बनाउनुमा कसले कति सहयोग गर्नुभएको छ भन्ने कुरो नाम लिस्ट म पढेर बताउँछु। अहिले यो मैले पढिसकेपछि कोही मान्छे चिन्नु भएन यहाँबाट भने तपाईँहरूले सोध्नुहोस्, म को हो भन्ने कुरो बताइदिन्छु तपाईँहरूलाई है त। ल, यसमा हाम्रो एकदम सिनियर आदरणीय काका भक्तमान सुनुवार, उहाँले 2,01,000। रामकृष्ण सुनुवार कलमेटार सार्जनको छोरा उहाँ हुनुहुन्छ युकेमा, उहाँले पनि 2,01,000। म बुद्ध सिंह बराइली, सबैले चिन्नु भएको छैन भने मेरै भाइले चिनेन अघि नाम, अबुधाबीमा सँगै भात पकाएर खाएर बसेको नामै बिर्सेँ मैले।
होइन, बुद्ध सिंह बराइली फेरि त्यो भयो क्या अघि।
त्यसरी बिर्सिन पाइँदैन है। मेरो पनि 2,01,000 नै हो। कृष्णदास सुनुवार 51,111। कृष्णदास चिन्नुभयो? यामदास दाई, यामदास, ओके।
फलमेटार माइला
आशिष बराइली 20,000। आशिष बराइली चिन्नुभयो सबैले? दलवीर दाईको छोरा, ऊ युकेमै बस्छ। दीपक रसाइली भन्ने एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ चितवनको अस्ट्रेलियामा बस्नुहुन्छ।
यहाँ चाहिँ मान्छे चिनिराख्नु भएको
फेसबुकमा मेरो भिडियो हेरेर मैले पनि दिनु मिल्छ भने दिन्छु भनेर दिनुभयो, उहाँले 25,000 दिनुभएको छ।
उहाँलाई जोड्दा ताली।
कृष्णदास चाहिँ यामदास हो, उहाँ यामदास हो। अहिले
फलमेटार माइला,
उहाँलाई अलिक कम्ती।
फलो ए
फलमेटार माइला।
ए यहाँ
ओके। त्यसपछि अर्को आयो सावित्री सुनुवार, हाल अहिले चाहिँ युकेमा हुनुहुन्छ। चिन्नुहुन्छ सबैले?
चिन्छ
चिन्नु भएन भने म भनिदिन्छु।
भनिसक्नु भएन।
उहाँको चाहिँ 1,11,111। नरेन्द्र सुनुवार क्याब माइला चुलेपु 36,000। टिकाराम सुनुवार बिमिरे, बिमिरे कान्छा 72,000 तपाईँको भाइ। कविता थापा हाल क्यानाडा। कविता थापा चिन्नुभयो सबैले?
चिन्छौँ, कोही कोहीले नचिन्ला।
ओके, कसैले चिन्नु भएन भने भन्छु। ओ भान्जीले 53,000 पठाइन्।
हजुर, दुर्गा दाईको भान्जी।
पूर्णसिंह बराइली, पूर्णसिंह चिन्नुहुन्छ? यहाँ पढेको पुरानो विद्यार्थी हो, भुजीको हो।
मैले चिने,
गोजी।
पूर्णसिंह बराइली हाल अमेरिका, नेहरू 51,000।
मसँगै पढेको।
छवि सुनुवार नाइलु माइला 36,000।
त्यसमा नाइलु त च्याप, चुलेपु च्याप नि।
सरी
नाइलो क्याप तल
मेरो विचारमा यस्तो होला कहाँ छ त्यो छवि।
होइन, छवि
छवि या
ब्राकेटमा नैलु लेखेछ नि त्यहाँ।
त्यो मिस्टेक होला, त्यो उसको नाइलु हो र छविको कहाँ हो?
नैलु
नसनाइलु
ए हो, त्यो चेन्ज गर्छौँ है हामी।
ब्रुनाईमा छ।
नसनाइलु भनेको नाइलु मात्रै हो, नस थपिदिनु पर्यो।
हो।
उसको चाहिँ यहाँ मैले मिस्टेकली 36,000 लेखेको छु, यो चाहिँ 200 पाउन्डको 18 दुना 36,000 हुन्छ। ओके, यो ठिक छ। ल, यो क्यालकुलेसन हिसाबको प्रिन्ट आउट अहिले म त्यहाँ एक्सेलमै बुझाउँछु। यसमा दुईटा चेक हुन्छ, 11 लाखको दुईटा चेक। भक्तमा किन पैसा बोकेर आउँदाखेरि लुट्यो भने फेरि के गर्नु पैसा, त्यो भन्नाले दुईटा चेक गरेर ल्याएको छौँ। तपाईँहरूले अर्को महिनाको 4-5 तारिकसम्म काठमाडौँ लगेर कुन ब्याङ्कमा राख्नुहुन्छ, के गर्नुहुन्छ त्यो अहिले पछि छलफल गरौँला। यसरी अहिलेसम्ममा लिस्टमा देव किरण श्रेष्ठ मैले भन्नु बिर्सेछु, रोटेको लाउरेको छोरा हो यो।
त्यो देव किरण श्रेष्ठ भनेको को
रोटेको लाउरे भन्ने जिरीमा थियो, हामी एक दिन बास बसेका थियौँ नि।
ठुलो छ।
उसको छोरा हो, लाउरेको छोरा हो। अहिले पहिला जिरीमा पसल थियो, अहिले अमेरिका बस्नु भएको छ।
दीपक रसाइली
दिपक रसाइली भन्ने दाई हुनुहुन्छ, चितवनको हो। मेरो भिडियो देखेर अमेरिकाबाट चाहिँ, सरी अस्ट्रेलियाबाट पठाउनु भएको।
चितवन मान्छे, चितवन
चितवनको हो।
यो लिस्ट म सबै दिन्छु, एक्सेलमा बनाएको छु।
होइन, यो मान्छे चाहिँ म चिन्नलाई।
मान्छे चिन्नुलाई।
ए ओके,
आशिष कृष्ण
सो यसरी बनाइयो। अब म चाहिँ अब यो कसरी चलाउनुहुन्छ, के गर्नुहुन्छ, अहिलेको लागि म जिम्मा लाउँछु। अब यो फर्मल मात्रै नभएको भएर यो इन्फर्मल इन्टरेक्सन पनि हो। म चाहिँ तपाईँहरूलाई केही, मलाई यसको बारेमा केही सोध्नु छ भने सबैजनाले केही कुरा सोधिदिनुहोस्, यसो इन्टरेक्टिभ पनि बनाऊ भनेर। ल, केही सोध्नु छ भने सोधिदिनुहोस्।
ठिक छ। के छ अध्यक्षज्यू?
केही छ भने
अध्यक्षज्यूबाट अङ्कल
ठिकै छ, केही छ भने सोध्नु।
सबै कुरो ठिकै छ भन्नुभएको उहाँले, सबै कुरो राम्रो छ।
बिनबहादुर दाई।
र तपाईँहरू यो छुट्टी बिदाको बेला नि यति आउनु, हामीलाई यस्तो फर्मल यस्तो गरेर यो गरेर माला लाएर बुझाउनु जरुरी चाहिँ थिएन है। मेरो तर्फबाट चाहिँ, एकचोटिको लागि सधैँलाई सहयोग गर्छु भनेर मैले गरेँ।
बुद्ध सर।
जे जति सकेँ यति नै स्वीकार गर्नु। म अब आउने जाने गरिराख्छु वर्ष वर्षमा।
आउने जाने गर्नुपर्छ।
अब स्कुलमा मेरै हो यो, अब म यहाँ भइ नै हाल्छ।
अब भित्रिनुहुन्छ अङ्कल पनि ढुक्क भयो होइन, स्कुलमा आइराख्नुहुन्छ।
त्यो छ। अब म घर सुधार्दैछु। अब म स्कुलमा मेरो व्यक्तिगत तर्फबाट के गर्छु कसो गर्छु भविष्यमा भन्ने कुरा मैले भनिबस्नु परेन। र गुप्तेश्वरको लागि यो अहिले मैले जुन नाम पढेँ यो सबैजनाको नाम जो जसले सहयोग गर्नुभयो सबैलाई फेरि एकचोटि धन्यवाद है। तपाईँहरूले यो कतैबाट यो भिडियो हेर्नुभयो भने जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद, धेरै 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 धन्यवाद। र जो जसले सहयोग नगरे पनि मैले सम्पर्क गरेका थिएँ, तपाईँहरूले अप्ठ्यारो मान्नुभएको छ भने नि माफ दिनुहोला, किनकि मैले व्यक्तिगत प्रयोजनको लागि अथवा उसको लागि गरेँ होइन, एकचोटिको लागि गरौँ भनेर गरेको। र तपाईँहरू सबैजना जो जसले दिनुभएको छ यो नाम तपाईँहरूले कुनै न कुनै ठाउँ राखिदिनुहोस्, किन मैले ल्याएको मात्रै पैसा होइन, यो जम्मै सबै दाताहरूले दिएको पैसा हुनाले मेरो जति अधिकार छ उहाँहरूको पनि त्यति नै अधिकार छ भन्ने कुरा उहाँहरूलाई पनि यही सन्देश मार्फत जानकारी दिन्छु र तपाईँहरूलाई पनि।
हेलो, नमस्कार।
ल, धन्यवाद है सबैजना।
ल, धेरै धेरै धन्यवाद हाम्रो बुद्ध दाईलाई।
8 बजे भनेको
उहाँ शिक्षा प्रेमी, बुद्धिजीवी को रूपमा हामीले चिनेका छौँ।
छैन, यहाँ बाँकी नै छ।
उहाँहरूको सहयोग अत्यन्तै अपरिहार्य छ र महत्त्वपूर्ण पनि छ।